म गङ्गा थारू एउटा शाकाहारी मान्छे हो, जय गुरुदेवको सद्गुरुको चेला हो। गङ्गाको आँखाबाट कसैले आँसु झार्न कोसिस गर्यो भने उसको केही दिनमा उसको परिणाम ठिक हुँदैन। त्यस्तै मलाई सिलिन्डर केसको कुरा पनि ल्याए। सिलिन्डरको केस गङ्गा थारूको निर्वाचन क्षेत्रको जनतासँग जोडिएको चिज थियो। मैले विधिवत तरिकाबाट चोरेर लुकाएर ल्याएको सिलिन्डर थिएन, तर चोरेर ल्यायो भनेर कमेन्टहरू देख्दाखेरि मेरो मन चिसिक्क हुन्छ। वास्तवमा राम्रो काम गर्नेको लागि यो ठाउँ रहेनछ। जति गिराउन खोजे पनि गिराओस्, ढलाओस्, ढलाउन खोजे पनि ढलाओस्, तर गङ्गा थारू उठेर फेरि त्यही ठाउँमा त्यही व्यक्तिहरूसँग मैले प्रतिस्पर्धा गर्ने प्रण गर्छु र कहिले पनि गङ्गा थारू राष्ट्र र राष्ट्रियताको हितमा कहिले पनि ठाक। घर परिवारलाई सिङ्गो मेरो घर परिवारको मान्छेले यो घटनाले एकदम दुखी छ, मेरो क्षेत्र दुखी छ। तर म यो भन्न चाहन्छु, जुन राष्ट्रलाई भ्रम छर्ने काम भएको छ यो घोर निन्दनीय छ। जति निन्दा गरे पनि त्यो अपुग हुनेछ। तर मेरो निर्वाचन क्षेत्रका जनताहरू पनि दुखी छन्। मेरो निर्वाचन क्षेत्रका जनताहरू तपाईँ चिन्ता नगर्नुहोस्, हामी छौँ, आउने निर्वाचनमा देखाउँछौँ। किनकि मेरो समाजलाई, मेरो छिमेकलाई, सबैलाई अब कसैलाई विश्वास लाग्दैन भने पत्रकार मित्रहरूलाई मैले आफ्नो उसमा खण्डन गर्ने बेलामा पनि लेखेको छु, कसैले मेरो घरको बारेमा बुझ्न जानु छ भने म भाडा किराया दिएर पठाउँछु। मेरो घरको परिवार, मेरो समाज, मेरो छिमेक, मेरो जिल्लाका मान्छेहरूसँग सोध्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, त्यो व्यवस्था गरेर पनि म पठाउँछु। के हो भनेपछि जबसम्म सभामुखले 14 जनालाई पार्टीले कारबाही गरेको व्यक्तिलाई सूचना तास गर्दैन तबसम्म हाम्रो अवरोध जारी रहन्छ भन्ने कुरा हिजोकै दिनमा हाम्रो दलको उपनेताज्यूले बोलिसक्नु। सभामुखले त्यो 14 जनाको कारबाहीलाई सूचना तास गर्नुहुन्न, पहिलेकै ठाउँमा आउनुहुन्न, तबसम्म हाम्रो अवरोध जारी रहन्छ। पत्रकार मित्रहरू, सर्वप्रथम गङ्गा चौधरी सदगौवाको तर्फबाट यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। विशेष गरिकन संवाद चौतारीका भाइहरूले जुन सहयोग गर्नुभएको छ र यहाँहरूले आफ्नो अमूल्य समय दिएर गङ्गा चौधरी सदगौवाको लागि आइदिनु भएकोमा हृदयदेखि म धन्यवाद दिन चाहन्छु। अब विगतका दिनहरूदेखि लिएर अघि नै हाम्रो शिवशक्ति भाइले भनिसक्नुभयो, म कुनै पनि स्वार्थमा नडुबेर निस्वार्थ भावनाले राष्ट्र र राष्ट्रियताको लागि सार्वभौम सत्ता, भौगोलिक अखण्डताको म कुनै किसिमको आँच नआओस् भन्ने उद्देश्यले म आफ्नो कुराहरू उजागर गर्दै आइराखेको छु र भाइहरूले पनि, पत्रकार मित्रहरूले पनि मलाई महत्त्वपूर्ण सहयोग गर्नुभएको हुनाले गर्दाखेरि आज तपाईँहरू जस्तो पत्रकारहरू जहाँ सत्य र निष्पक्ष तरिकाले जुन घटनाहरूलाई उजागर गर्ने कार्य गरिराख्नु भएको छ, राष्ट्रको चौथो अङ्गको रूपमा काम गरिराख्नु भएको छ, आज यही चौथो अङ्गलाई बदनाम गर्ने उद्देश्यले कतिपय मिडिया पनि लागि परेको छ। मैले के भन्न चाहन्छु भने पटक पटक सत्य र निष्पक्ष यथार्थ नबुझिकन कपोकल्पित भ्रमिक किसिमको हामी जुन मिडियाबाजी गर्छौँ त्यसले गर्दाखेरि हाम्रो परिचय त्यहाँबाट बन्ने गर्छ। हामी त्यहाँबाट परिचित हुन्छौँ, त्यहाँबाट नै स्थापित हुन्छौँ। त्यस कारणले म के भन्न चाहन्छु, यथार्थ सत्य घटनामा आधारित घटनाहरूलाई उजागर गर्नुभयो भनेपछि मिडिया राष्ट्रकै चौथो अङ्ग हो। त्यस कारणले आज जुन हिजोको मैले एउटा मिडियामा मैले आफ्नो विषयमा मेरो एउटा पारिवारिक घटनालाई, अहिलेको कुरा पनि होइन, सायद अहिलेको कुरा भइदिएको भए सायद ठिक छ, गङ्गा थारू गलत थियो होला। पहिलेको लगभग 20-22 वर्ष भइसक्यो बिहे भएको र त्यो बिहे भएको कुरालाई अहिले राजनीतिक जुन चरित्र हत्या गर्ने दुष्प्रयास गरिराखेको छ त्यसको चाहिँ म घोर भर्सना गर्न चाहन्छु। म मित्रहरूलाई म आफ्नो प्रेस विज्ञप्ति प्रस्तुत गर्न चाहन्छु। केही संचार माध्यममा म र मेरो व्यक्तिगत तथा पारिवारिक विषय जोडेर आएका भ्रमपूर्ण समाचारहरूप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। निस्वार्थ राजनीति र समाजसेवामा मैले गरेको योगदान, देशभक्त राष्ट्रप्रेमी आम जनताले म प्रति देखाएको माया सद्भावबाट आत्तिएकाहरू निरन्तर मेरो चरित्र हत्या गर्न उद्यत छन्। विगत देखि वर्तमानसम्म मैले देश र जनताको विरुद्धमा कुनै नराम्रो काम गरेको छैन र नगर्ने प्रतिबद्धता पनि दोहोर्याउन चाहन्छु। नेकपा एमाले फुटेर नेकपा एकीकृत समाजवादी बनेपछि केही मान्छेहरू मेरो बदनाम गरेर आफ्नो राजनीतिक स्वार्थ पुरा गर्न चाहेका थिए, तर जनता कार्यकर्ताले कुनै हालतमा साथ नदिएपछि जिल्लामै नाङ्गिने अवस्थामा पुगेकाहरूले जनतामा भ्रम छरेर मलाई आफ्नो अभिष्ट पुरा गर्ने दुस्साहस गर्ने केही सञ्चार माध्यमलाई प्रयोग गर्दै मेरो पारिवारिक विषय निकालेर मेरो बदनाम गराउने खेल बाहेक अरू केही होइन। पत्रकार मित्रहरू, त्यसैले यस्ता भ्रमपूर्ण चरित्र हत्या गर्ने घृणित र निन्दनीय कार्यप्रति मेरो घोर घोर भर्सना गर्दै यस्ता भ्रमपूर्ण समाचारको विश्वास नगर्न म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब मेरो यस वक्तव्यबाट पनि थाहा पाउनु भएको छ, मेरो छोरो पनि आएको छ, मेरो छोरोले पनि आफ्नो कुरा राख्नेछ। मेरो घर परिवारलाई, सिङ्गो मेरो घर परिवारको मान्छेले यो घटनाले एकदम दुखी छ, मेरो क्षेत्र दुखी छ। तर म यो भन्न चाहन्छु, जुन राष्ट्रलाई भ्रम छर्ने काम भएको छ यो घोर निन्दनीय छ। जति निन्दा गरे पनि त्यो अपुग हुनेछ। तर मेरो निर्वाचन क्षेत्रका जनताहरू पनि दुखी छन्। मेरो निर्वाचन क्षेत्रका जनताहरू, तपाईँ चिन्ता नगर्नुहोस्, हामी छौँ, आउने निर्वाचनमा देखाउँछौँ। किनकि मेरो समाजलाई, मेरो छिमेकलाई, सबैलाई, अब कसैलाई विश्वास लाग्दैन भने पत्रकार मित्रहरूलाई मैले आफ्नो उसमा खण्डन गर्ने बेलामा पनि लेखेको छु, कसैले मेरो घरको बारेमा बुझ्न जानु छ भने म भाडा किराया दिएर पठाउँछु। मेरो घरको परिवार, मेरो समाज, मेरो छिमेक, मेरो जिल्लाका मान्छेहरूसँग सोध्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, त्यो व्यवस्था गरेर पनि म पठाउँछु यदि त्यो सत्य हो भने। त्यस कारणले गर्दाखेरि म यस्तो भ्रामक प्रचारप्रति मेरो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति म आभार प्रकट गर्न चाहन्छु कि यस्तो भ्रमिक प्रचारभित्र पछाडि नलाग्नुहोस् र आउने दिनमा गङ्गा थारू राष्ट्र र राष्ट्रियताको लागि सधैँभरि कहिले पनि थाक्ने छैन, आफ्नो आवाज बुलन्द गर्नेछ। जति सक्छन् मलाई ढलाउने कोसिस गर्छन्, तर म उठेर भए पनि त्यस्तो व्यक्तिसँग प्रतिस्पर्धा गर्न म आफ्नो क्षेत्रमा पुग्नेछु। म डराउनेवाला छैन, किनकि न डराउनु न छ न बिराउनु छ। म कुन परिस्थितिमा बिहे गरेको छु मेरो घरमा गएर सोद्धा हुन्छ। मेरो छोरा यहाँ छ, अहिले बोल्दैछ, मेरो छोरा अहिले डाक्टर भएको छ र कसरी डाक्टर भएको छ भन्ने कुरा मेरो छोराले यहाँ आफ्नो प्रस्तुतिबाट भन्नेछ। म अहिले पत्रकार मित्रहरूसँग म यही अनुरोध गर्छु, केही क्वेसन छ भनेपछि भन्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, त्यसको जति सक्छु म जवाब दिन चाहन्छु।
त्यसो भए पहिला उहाँको कुरा सुनौँ अनि त्यसपछि फेरि हजुरसँग कुराकानी गरौँला।
हस् हस् हस्, thank you.
गएको अहिलेको अघिल्लो तपाईँको दिदी जसलाई चाहिँ तपाईँले अलि दासको जस्तो व्यवहार गरेको जस्तो कुराहरू आएको छ, आफ्नै श्रीमानलाई पिए बनाउनु भयो भन्ने कुराहरू आएको छ, अनि त्यो चाहिँ तपाईँले अलिकति स्वीकार्य जस्तो पनि छ, पुरानो सन्दर्भ हो भनेर खास चाहिँ के हो त्यसलाई अलिक प्रश्नै छ भनिदिनु न।
अब म प्रस्तै भन्छु, न मेरो श्रीमानले मलाई ढाँटेर बिहे गर्नुभयो, न हामी लभ नै गरेर बिहे गरेको हो। उहाँले यथार्थ भन्नुभयो, घरायसी समस्या बताउनुभयो। म एउटा सामाजिक अभियन्ता थिएँ। म ग्रिन सो नेपाल संस्थामा थारू समुदायको महिला अगुवा कृषक थिएँ र म त्यो ठाउँमा महिला प्रशिक्षक पनि थिएँ। र उहाँले आफ्नो नितान्त दुःखको कुरा बताउनुभयो। साना बच्चाहरू थिए, दिदीको अलिकति के बानी थियो भनेपछि केही बिरामी परेको बेलामा, एक्लै भएको बेलामा अनि बाहिर निस्कने बच्चाहरू सानै थिए। उहाँ आफ्नो सम्पूर्ण यथार्थ बताएर अनि त्यसपछि मैले पनि ठिक छ त्यस्तो छ भनेपछि म आफ्नै सन्तान मानेर भए पनि म एउटा त्याग गरेर त्यो जो कि इतिहासमै त्यो विश्वमै जुन सौतेनी भन्ने शब्द छ त्यसको अन्त्य गर्छु भन्ने उद्देश्यले मैले चाहिँ स्वीकारेकै हो। उहाँले मलाई यो प्रलोभनमा पार्छु, यो प्रलोभनमा पार्छु भनेर मलाई ढाँटेर छलेर र हामी लभ गरेर बिहे गरेको होइन। हाम्रो भेट भयो, त्यतिखेर सङ्कटकाल थियो, सङ्कटकालको बेलामा हाम्रो बिहे भएको हो। र अर्को कुरा उहाँले अनि त्यसपछि यहाँ आइसकेपछि मेरो यो बच्चाहरू सानै थिए, मेरो यो छोरो 2 कक्षामा पढ्थ्यो।
अनि दिदी अब अलिकति मैले भने नि राति अलिकति दगुर्ने बानी, अनि त्यसपछि त्यो गर्दा गर्दै दिदीलाई पनि उपचार गरायो, सुधार गरायो। सुधार गराइसकेपछि अहिले दिदी एकदम सही हुनुहुन्छ, दिदी एकदम सही हुनुहुन्छ। सायद त्यति माया एउटै गर्भबाट जन्मेको दिदीले माया गर्दैनन्, सायद एउटै गर्भबाट जन्मेका दिदीबहिनीहरूमा त्यत्रो माया हुँदैन, त्यत्रो सद्भाव हुँदैन। तर हाम्रो दिदीले मलाई यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ कि अब कुरै नगरौँ। मैले यस्तोसम्म मैले दिदीलाई माया गर्थेँ। अब यो समयमा त अब मैले अभियानमा लागेको, सामाजिक अभियानमा, राजनीतिमा लागेको हुनाले गर्दाखेरि मैले समय दिन सकेन। यहाँसम्म कि म आफ्नो दिदीको कुनै सौताहरूले त्यस्तो गर्दैन। म आफ्नो दिदीले मेन्स इन्सुरेन्स भएको बेलामा उहाँको त्यस्तो कपडाहरू पनि धोएर मैले उहाँलाई माया गर्थेँ, सहयोगहरू गर्थेँ। दिदीलाई सोद्धा हुन्छ, मेरो समाजलाई सोद्धा हुन्छ, छिमेकलाई सोद्धा हुन्छ। अरू विस्तृत जानकारी गराउनु छ भने मेरो त्यहाँ गएर लिन सक्नुहुन्छ। मेरो नुहाउँदाखेरि मेरो पिठ्यौँ मैलहरू छुटाइदिने, मैले उहाँलाई नुहाइदिने, हामी एक आपसमा त्यस्तो सद्भावहरू थियो। मेरो कपडा दिदीले उठाइदिने, मेरो उहाँको कपडा म उठाइदिने, म बाहिरको काम गर्ने, दिदी घरमा खाना, त्यो त काम त गर्नु पर्यो नि, खानालाई काम गर्नु परेन र? पर्यो कि परेन? अब यहाँहरूकै भरमा मैले भने, म त सौता नभए पनि त काम गर्नुपर्छ नि, सौता भएपछि त कमलरी बनायो, दास बनायो भन्ने कुरा मेरो छोराबाट पनि सुनिसक्नुभयो। त्यस्तो कथन कदाचित पनि होइन। तपाईँहरू गएर मेरो दिदीले ल यिनीहरूले दबाब दिएर बोल्न लगायो होला भनेर भन्न सक्नु पनि हुन्छ। तर तपाईँहरू छिमेकीले त झार्दैन नि, छिमेकीसँग गएर त सोध्न सक्नुहुन्छ नि। त्यस कारणले मेरो बच्चाहरू, मेरो छोरी बुटवलमा छ, त्यो धनाढ्य घरमा बिहे भएको छ, ऊ पनि ब्याचलर गरेको छ, ऊ त्यतिखेर 7 कक्षामा पढ्थ्यो, मेरो बाबु 2 कक्षामा पढ्थ्यो, कान्छी छोरी 1 कक्षामा पढ्थ्यो, अहिले डिप्लोमा गरिसक्यो, ब्युटिसियन भइसक्यो। अनि अहिले त्यसपछि एउटा पिए राख्नुभयो भन्ने कुरा गर्नुभयो। पिए राखेको कुरा मैले पनि भन्छु, अरू एउटा व्यक्तिलाई राखे, एउटा पार्टीको कार्यकर्तालाई राखेको भए उसको परिवार, उसको फ्यामिली अलिकति बन्थ्यो होला, तर मैले कसैको जीवन बनाउँदैछु। आज मैले 3-4वटा बच्चाहरूलाई मैले टेक्निकल स्कुलमा पढाइराखेको छु, त्यो पनि स्कलरसिपमा होइन, म फी तिरेर पढाइराखेको छु। त्यो एउटा बलात्कृत, आफ्नै बाउबाट बलात्कृत नानीलाई पढाइरहेको छु, धनगढीमा पढाइराखेको छु। म प्रत्येक महिनामा उसलाई 5-5 हजार रुपियाँको दरले उसलाई पैसा पठाइराखेको छु। तपाईँहरूलाई त्यो पनि विश्वास लाग्दैन भने आइएमई मैले गरेको पैसा आइएमई गरेको पनि हेर्न सक्नुहुन्छ, त्यस्तो मैले गरिराखेको छु। अनि त्यसपछि 4वटा बाउविहीनको साना साना नानीहरूलाई पनि मैले पढाइरहेको छु मेरै घरमा राखेर। अहिले दिदी, मेरो दिदीको खुट्टा सक्दैन काम, त्यो मैले भने घुँडा खिएको छ, घुँडा खिएको हुनाले गर्दाखेरि उनलाई हिँड्न गाह्रो छ, हिँड्न गाह्रो भएको हुनाले गर्दाखेरि त्यही एउटा नानीलाई मैले टेक्निकलमा पनि पढाइरहेको छु, त्यो अमिन पढ्दैछ र अहिले 11 क्लास पनि पास गर्यो। दुवै ठाउँमा उसलाई मैले भर्ना गरेको छु, जो 57,000 रुपियाँ उसको नाम लेखाइ मात्रै फी लाग्यो त्यो नानीको। अनि त्यो पैसा मैले के सोचेँ भने अरूलाई राखेको भए, एउटा कार्यकर्तालाई राखेको भए उसको फ्यामिली मात्रै बन्थ्यो। आज तिनीहरूको जीवन बन्दैछ, भोलिको दिनमा तिनीहरू अरू परिवारलाई पनि राम्रो मार्गमा ल्याउन सक्छन् भन्ने उद्देश्यले मैले आफ्नो श्रीमानलाई पिए राखेकै हो, पिए राखेकै हो। यो सत्य हो, मेरो दिदी हुनुहुन्छ त्यो सत्य हो, तर अरू परिवेशभन्दा जुन मेरो बिहे भएको छ त्यो चाहिँ फरक किसिमले मेरो बिहे भएको।
भनेको फरक सन्दर्भमा थियो। तपाईँहरूको पारिवारिक मेलमिलाप एकदम राम्रो छ होइन त सद्भाव अहिले?
मेरो परिवारमा गएर दुनियाँले भन्न तपाईँहरू पनि जानुहुन्छ भने अहिले त मैले तपाईँहरूलाई भनिहालेँ, तपाईँहरू गएको बेलामा पनि तपाईँहरूलाई थाहा हुँदैन। त्यो हाम्रो सामाजिक अभियन्ता डाक्टर सुरेन्द्र कार्की केसी उहाँ जानुभएको थियो, 3 दिन बस्नुभयो अनि अन्तिम दिन मसँग सोध्नुभयो उहाँ को नि भनेर सोध्नुभयो। त्यतिखेर उहाँहरू पाहुनाहरू गेस्टहरू गएको बेलामा मेरो त्यो नानी पूजा चौधरी त्यो मेरै घरमा बसेर पढिराखेको छ, त्यो नानीले खाना पकाएर खुवाउँथ्यो अनि दिउँसो कलेज जान्थ्यो। अनि त्यो सोध्नुभयो उहाँ को भनेर सोध्नुभयो, मेरो दिदी। कस्तो मिलेर बस्नु भएको छ, तपाईँहरू उहाँसँग पनि मेरो विषयमा क्वेसन गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो सुनौलो नेपालका भाइहरू पनि मेरो घरमा पुग्नु 3 दिनसम्म बसे, उहाँहरूलाई पनि थाहा थिएन सुनौलो नेपालको भाइहरू, उहाँ भाइ थिएनन्, विकास र हाम्रो महाराज भाइहरू गएका थिए। अनि त्यसपछि हाम्रो सामाजिक अभियन्ता युट्युबर भाइ हाम्रो के भन्छ यो भोजराज थापाहरू, अनि त्यसपछि हाम्रो दाङ जिल्लाको एकजना हाम्रो विष्णु भाइ, तिनीहरू समेत मेरो घरमा गएका छन्। अरू ठुला ठुला नेताहरू पनि गएका छन्, तर उनीहरूले त मेरो दिदीलाई दास देखेका थिएनन्। र अहिले नै अहिलेकै सन्दर्भमा जोडौँ, जुन विषय पहिले नै उठ्नु पर्थ्यो किन उठेन?
अहिले त उनीहरूलाई मैले सपोर्ट नगरेकै कारणले गर्दाखेरि त्यतिखेर तिनीहरूले दास देखेनन्। अहिले तिनीहरूलाई साथ नदिने बित्तिकै मलाई मेरो घरमा कसैलाई दास बनाएको, कसैलाई नोकरानी बनाएको देख्ने। म यो पनि भन्न चाहन्छु, म आफ्नो लागि कपडा किन्दैन, म बजार गएँ भने म आफ्नो दिदीको लागि 1-2 जोड कपडा लिएर आउँछु। म यस्तो व्यक्ति हो। सोध्नुहोस् त्यहाँ गएर, अहिले पनि फोन लगाइदिएँ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। म गङ्गा थारू एउटा शाकाहारी मान्छे हो, जय गुरुदेवको सद्गुरुको चेला हो। गङ्गाको आँखाबाट कसैले आँसु झार्न कोसिस गर्यो भने उसको केही दिनमा उसको परिणाम ठिक हुँदैन। त्यस्तै मलाई सिलिन्डर केसको कुरा पनि ल्याए। सिलिन्डरको केस गङ्गा थारूको निर्वाचन क्षेत्रको जनतासँग जोडिएको चिज थियो। मैले विधिवत तरिकाबाट चोरेर लुकाएर ल्याएको सिलिन्डर थिएन, तर चोरेर ल्यायो भनेर कमेन्टहरू देख्दाखेरि मेरो मन चिसिक्क हुन्छ। वास्तवमा राम्रो काम गर्नेको लागि यो ठाउँ रहेनछ, यो समाज चाहिँदैन भन्ने कुरा मलाई त्यस्तो फिलिङ हुन्छ, कहिले त्यस्तो आभास हुन्छ। मैले त्यसपछि त्यहाँ गएँ, मेरो जनता खुसी छन्, मेरो जनता खुसी छन्। मलाई जति गिराउन खोजे पनि गिराओस्, ढलाओस्, ढलाउन खोजे पनि ढलाओस्, तर गङ्गा थारू उठेर फेरि त्यही ठाउँमा त्यही व्यक्तिहरूसँग मैले प्रतिस्पर्धा गर्ने प्रण गर्छु र कहिले पनि गङ्गा थारू राष्ट्र र राष्ट्रियताको हितमा कहिले पनि थाक्ने छैन, निरन्तर अगाडि बढ्नेछ भन्ने कुरा म यहाँ राख्दै आफ्नो भनाइ यहीँ गर्छु।
भनेको तपाईँलाई राजनीतिक प्रतिशोधकै आधारमा यसो गरिएको भन्ने लाग्छ होइन त?
एकदम मलाई यही लाग्छ।
अब अलिकति चाहिँ थोरै राजनीतिक सन्दर्भमा पनि कुरा गरिदिनु न, समाचारको लागि काम लाग्छ। अब संसदमा तपाईँले जे गरिरहनु भएको छ, लगातार 3-4वटा बैठकमा अवरोध गरिसक्नुभयो, तपाईँ आफ्नै पनि तस्बिरहरू विभिन्न भाइरल भइरहेछ, रोस्टममै जान लागिरहनु भएको छ, त्यो चाहिँ कहिलेसम्म गर्नुहुन्छ, किन त्यस्तो गर्नुभएको, अलिकति प्रश्न पारिदिनु न त्यो विषयमा।
अब विधि र पद्धतिको कुरा गर्ने, सिद्धान्तको कुरा गर्ने कोही पनि संविधान र कानुनभन्दा माथि छैन। चाहे राष्ट्रपति हुन्, चाहे सभामुख हुन्, चाहे प्रधान न्यायाधीश हुन्, कानुनको परिधिमा हामी एउटा टुटेको झुपडीमा बस्ने र अलिसान महलमा बस्ने सबैको लागि कानुन बराबर हो। व्यवस्था संसद लोकतन्त्र के हो, व्यवस्थापिका के हो, गणतन्त्र के हो, हामी सबैजना सङ्घर्ष गरेर ल्याएको र व्यवस्था गरेको लोकतन्त्र हो। अब लोकतन्त्रभित्र जुन व्यवस्थापिकाको आफ्नो कार्यविधि छ, नियमावली छ, नियमावली कसैले मिच्न पाउँदैन। हाम्रो भनाइ के हो भनेपछि जबसम्म सभामुखले 14 जनालाई पार्टीले कारबाही गरेको व्यक्तिलाई सूचना तास गर्दैन तबसम्म हाम्रो अवरोध जारी रहन्छ भन्ने कुरा हिजोकै दिनमा हाम्रो दलको उपनेताज्यूले बोलिसक्नु भएको छ।
तपाईँहरू संसदीय मर्यादा भन्नुहुन्छ, गुरिल्ला शैलीमा सभामुख प्रस्तुत भइरहनु भएको छ भन्नुहुन्छ, तर तपाईँहरूकै शैली चाहिँ त्यति संसदीय मर्यादा अनुकूल त्यहाँ देखिँदैन नि त। कहिले सांसदमा के अरे मर्यादा पालकको जिउमै चढिरहेको छ, कहिले अगाडि बढेको छ, अलि माननीय होइन, अलि हाननीय जस्तो देखियो भन्छन् क्या तपाईँहरूको भूमिका।
अब हामी धन्यवाद प्रश्नको लागि। वास्तवमा गुरिल्ला मैले भने नि सबै ठोक सिकाउने अभिभावकै हुन्छ। अभिभावकको कुर्सीमा बस्ने म एउटा घरको गार्जियन हो। घरको गार्जियनले आफ्नो छोराछोरीहरूलाई अनुशासन सिकाएन भनेपछि त्यो अनुशासनभन्दा बाहिर जान्छन्। आफू चुरोट खाने अनि छोराछोरीलाई चुरोट नखा भनेपछि छोराले मान्छ त? आफू रक्सी ढोक्ने अनि छोरालाई रक्सी नढोक भनेपछि मान्छ त? यी हामी शाकाहारी छौँ, मेरो छोरो शाकाहारी छ, मेरो छोरा अहिलेसम्म चुरोट खैनी केही पनि खाएको छैन, डाक्टर पढेर आइसक्यो, माछा मासु खाँदैन, हामी खाँदैनौँ, मेरो छोरो पनि खाँदैन। त्यस कारणले सभामुखले जुन आफ्नो सम्मानित सभामुखको कुर्सीको दुरुपयोग गर्नुभएको छ, दलीय के अरे दलीय जुन छ व्यवस्थालाई कायम गर्न सक्नु भएन, पार्टीहरूलाई विभेदकारी नीति गर्नुभयो, एउटै सदनभित्र फरक फरक किसिमले उहाँले गरेको भूमिका फरक छ। जस्तै सरिता गिरीकै विषयमा मैले नै उठाएँ, अङ्गीकृत नागरिकहरूलाई राष्ट्रको प्रमुख ओहदाहरूमा ल्याउनु हुन्न भन्ने भनिसकेपछि उहाँको जुन विश्वासको मत दिनु भएन अनि उहाँको पार्टीले कारबाही गरेर उहाँलाई पार्टीबाट निष्कासन दियो। 24 घन्टा नबित्दै उहाँलाई सूचना भयो। त्यसपछि माओवादीबाट जितेका 4 जना सांसदहरू एमाले रोजे, एमाले रोजिसकेपछि फेरि माओवादी पार्टीले कारबाही गर्यो। 48 घन्टा नबित्दै तिनीहरूलाई कारबाही गर्यो। अनि त्यसपछि नेकपा एमाले 14 जनालाई कारबाही गर्दाखेरि 14 जनालाई कारबाही गर्दाखेरि पनि के भन्छ 13 दिन बितिसक्दा पटक पटक हामी डेलिगेसन गर्न गयौँ, तर पनि उहाँले कुनै किसिमको सुनवाई गर्नु भएन। अझै हामी त्यहाँ जाँदाखेरि त उहाँले के भन्नुभयो, हामीले भन्यो तपाईँ जबसम्म सूचना तास गर्नुहुन्न तबसम्म हामी आज तपाईँको कार्यकक्षबाट निस्कन्नौँ भनेर भन्दाखेरि उहाँले ल ननिस्कनुहोस्, म एक महिना बसिदिन्छु, 100 दिन बसिदिन्छु भन्ने हामीलाई गुरिल्ला शैलीमा हामीलाई जवाब दिनुभयो। त्यतिखेर त उहाँले रिसले थरथर थरथर यस्तो काम्नु भएको थियो। यस्तो किसिमले यस्तो विभेदकारी नीतिले जब छोराछोरी आमा बाबुले आफ्नो छोराछोरीमा डिबेट गर्छ त्यसपछि विद्रोह त्यहीँ सुरु हुन्छ। त्यसैको परिणाम हो त्यो ठाउँ।
भनेको त्यो अझै जारी रहन्छ होइन त?
अझै पनि त्यो जारी रहन्छ जबसम्म सभामुखले त्यो 14 जनाको कारबाहीलाई सूचना तास गर्नुहुन्न, पहिलेकै ठाउँमा आउनुहुन्न, तबसम्म हाम्रो अवरोध जारी रहन्छ।
जारी रहन्छ त्यो त्यसो होइन? अब अन्तिम सन्दर्भ चाहिँ यो एमसिसीको उपाध्यक्ष फतिमा सुमार आएर जानुभएको छ, तपाईँले त विरोधै गर्नुभएको छ, के हो त यसमा तपाईँको पार्टीको धारणा? हिजो सत्तामा रहँदा आजै पास गरौँ अहिले पास गरौँ भनेर सुनेको थियो, फेरि अहिले कुरा फेरे जस्तो छ। तपाईँ एकजनाले भनेर मात्रै पनि हुँदैन होला, के हो खास एमसिसीको विषय चाहिँ?
हैन, अब जङ्गलमा आगो लगाउनलाई एउटा सलाईको काँटी नै काफी हुन्छ। यो कुरा त हामी सबैले बुझेका छौँ। एउटा सलाईको काँटीले जङ्गल खरानी बनाइदिन्छ, घर खरानी बनाइदिन्छ। त्यस्तै गरी गङ्गाथारू पनि एक हो। म फतिमा सुमारको कुरा गर्दाखेरि ऊ एउटा मुस्लिम केटी हो। यो अमेरिकाको उत्तरी भूभागमा बस्ने लेडिज हो। त्यो एमसिसीको उपाध्यक्ष हुन्। अहिले जब नेपालीहरूले खाना चाहेका छैनन् भनेपछि जबरजस्ती घिचाउन कोसिस गरिराखेको छ। हिजो भर्खरै मैले एउटा न्युज सुने, अमेरिकाकै राजदूतले बोलेका छन् कि यो अनुदान होइन, यो लगानी हो। मैले त्यहीबाट सुने र म धेरैजनालाई पनि यो सेयर गरेँ। त्यस कारणले गर्दाखेरि यो सहयोग होइन, लगानी लगाउँदैछ। र जहाँ यो लगानी के गर्नलाई लगाइरहेछ, हाम्रो देशमा भएका जति पनि अमूल्य अमूल्य बहुमूल्य खनिज तत्त्वहरूमा तिनीहरूको आँखा छ। भोलिको दिनमा यो अब चीन र इन्डियाको अब विरोधाभास त यहाँहरूलाई पनि थाहा छ। त्यसको बिचमा हामी यो नेपाललाई रणभूमि बनाउने रणनीतिको साथ हामीलाई लाग्छ त्यो चाहिँ हो। यस्तो कार्यबाट म गङ्गा थारू पहिले पनि भनेको छु, हामी 5 जना परिवार छौँ। म यदि गङ्गा थारू चाहे म सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, मैले संविधानमा पनि मेरो डिबेट थियो, म संविधानमा पनि सिग्नेचर गरेको छैन। त्यस्तै गरी म राष्ट्रघाती सम्झौताहरूप्रति मेरो राष्ट्र र राष्ट्रियताको माथि आँच आउने किसिमको र मेरो सार्वभौम सत्ता भौगोलिक अखण्डतामाथि कसैले धावा बोल्न थाल्यो भनेपछि त्यसको प्रति म घोर भर्त्सना गर्छु र म चाहिँ सिग्नेचर गर्दैन। म पहिले पनि भनेको छु, सत्ता पक्षमा हुँदाखेरि पनि मैले बोलेको छु, प्रतिपक्षमा भए पनि म राष्ट्रको निम्ति बोलेको छु।
एक्लै भए पनि गङ्गा चौधरी एमसिसीको विरुद्धमा खडा हुनुहुन्छ होइन त?
खडा हुन्छ। मैले नेताहरूलाई पनि भनिसकेँ, चाहे त्यो संशोधन गरेर आओस् चाहे जस्ताको तस्तै आओस्, त्यसमा पनि म गङ्गा थारू सिग्नेचर गर्दैन। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।